हाई साथीहरू, जोरले अनि नमस्ते हजुर सम्पूर्णलाई। फेरि पनि मेरो मुकबाङ ललिता मगर च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मेरो खानामा छ, यहाँनिर खाना भइहाल्यो साथीहरू, यो चाहिँ सादा खाना छ। अनि अलिकति मैले के भन्नु बिर्सिन्छ फेरि, सुकुटीको अचार पनि लिएर आएको छु। सुकुटीको अचार नसकेसम्म त साथीहरू खानु पऱ्यो नि होइन। ल अनि साथीहरू यो चाहिँ ककला थाहा छ, यो चाहिँ झरिगयो है। यो चाहिँ ढुङ्ग्रे चिप्स, मलाई चाहिँ यो मेन गरी चटपटेमा खानु भनेर ल्याइरहेको हुन्छु नि त। अनि आज चाहिँ खानासँग पनि खाइदिउँ, खानासँग पनि ओभर मिठो लाग्छ क्या, खानासँग पनि खाऊँ न त भनेर यसलाई मैले लिएर आएको छु अलिकति। अनि साथीहरू यो चाहिँ तिते करेला देखेर खानु मन लागिसक्यो क्या, थुकाएको क्या, भोक लागिसक्यो नि त। 4 बजिसक्यो साथीहरू, अहिलेको दिउँसोको 4 पनि होइन, 4:15 भइसक्यो। अनि साथीहरू यो चाहिँ तिते करेला, आलु अनि के भन्छ तामा पाइन्छ नि साथीहरू, त्यो सादा तामा क्या, के नलगाएको, त्यसलाई के भन्छ हौ, गुन्द्रुक जस्तो बनाएको कि के भन्छ, सादा तामा। त्यसलाई चाहिँ अनि खानु चाहिँ अरूहरूले चाहिँ अचार पनि खान्छ, मेरो आमाले चाहिँ अचार ओभर मन पराउनुहुन्छ, अचार बनाएर खानुहुन्छ, त्यो किच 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 पारेर क्या सिलौटामा किचाएर त्यसरी पनि खान्छ। तर मलाई चाहिँ यो आलु करेला अनि तामा मरमसला पिरो बनाएर खानु मिठो हुन्छ। यो चाहिँ मेरो माइली दिदीले बनाएर खुवाउनुहुन्थ्यो क्या, अनि त्यहीँदेखिको मलाई पनि मिठो लाग्छ र म पनि त्यसरी नै बनाएर खान्छु साथीहरू। अनि यहाँनिर छ काँक्रा साथीहरू, सलादको लागि लिएर आएको छु। यो चाहिँ साथीहरू अन्डा करी हो, यसलाई पनि मैले ग्रेभी पिरो, आज सबै त चिज पिरो पिरो छ साथीहरू, त्यही भएर मैले अगबरी लिएको छुइनँ। अनि यो चाहिँ पिरो ग्रेभी मिठो छ, अलिकति नुन हुन्छ नि यस्तो यस्तो गरेर चाख्दाखेरि, नुन त लागेन भने त चाख्नु पऱ्यो नि त साथीहरू, भान्से भएपछि चाख्दाखेरि पिरो मिठो भएको थियो। अनि यो चाहिँ साथीहरू 3वटा अन्डा लिएर आएको छु, अन्डा करी है त साथीहरू। अनि यहाँ छ सधैँ चाहिँ पिउनको लागि पानी। आज साथीहरू मासु कति खाने भनेर मासुको आइटम लिएको छुइनँ भन्दाखेरि पनि सुकुटी त छँदैछ है, त्यो पनि मासु नै हो, तर थोरै छ नि त। ल त साथीहरू मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिनुहोला, मन परेमा like comment share and subscribe पनि गर्नुहोला भन्दै आजको खाना चाहिँ सुरु गर्छु म साथीहरू। यहाँनिर चाहिँ मुनि डाडु राखेको छु, यो चाहिँ सानो डाडु, यो चाहिँ ग्रेभी उगाउँदै लगाउनु सजिलो हुन्छ नि त। बटुकोबाट यहाँ खनायो भने सबै यहाँ मुनि चुहिन्छ क्या, यसको रस पोखिन्छ, त्यही भएर मैले चाहिँ यहाँ बटुको लिएर आएको छु। ल त साथीहरू धेरै बोल्दिनँ, अब बोलेपछि चाहिँ बोलेको बोलेको हुन्छु म, खान थालेपछि चाहिँ खाएको खाएको हुन्छ, बिच बिचमा बोल्नै बिर्सिजाँदो रहेछु साथीहरू। मेरो भिडियो हेरेर सपोर्ट गर्नु होला है त। कतिजनाले चाहिँ खाना पनि खानुभएको छैन होला होइन, खाना खानुभएको छैन भने चाहिँ मेरो भिडियो सँगसँगै खाँदै सँगै खाँदै इन्जोय लिनु होला साथीहरू। यो हेर न यो अन्डा झरेको क्या, यसलाई यहाँ राखौँ म ल, कति उता सार्नु साथीहरू। ल ल साथीहरू अब चाहिँ म खाना सुरु गरेँ है त। यो तामामा चाहिँ जिराको बास्ना आएको, ए तामा पो भन्ने चाहिँ अन्डा करीमा चाहिँ जिराको बास्ना आएको छ साथीहरू। यसमा चाहिँ मैले जिरा धनियाँ मेथी पनि पड्काइदिएको थिएँ क्या, जिराको बास्ना मिठो लाग्छ, जिरा धनियाँ सबै चिजको। मेथी चाहिँ अलिक तितो तितो हुन्छ र खासै मन पर्दैन, र पनि पड्काइदिएको छु। यो चाहिँ झरेको झरेको यसलाई खाइदिइहालौँ ल। ल साथीहरू अन्डैबाट खाइला सुरु, फर्स्ट बाइट। मिठो लाग्छ खानासँग चाहिँ क्या साथीहरू। तामा है यो चाहिँ, आम्मामा चिप्स पनि पिरो होइन, अनि सब्जी पनि पिरो। कतिलाई चाहिँ साथीहरू तामाको बास्ना मन पर्दैन, तर मलाई चाहिँ तामाकै बास्ना मिठो लाग्छ, बास्ना आएर नै खाउँ खाउँ लाग्छ क्या तामा।
चिप्सभित्र यसरी खाना कसलाई लगेर खान्छ साथीहरू, म चाहिँ खान्छु। साथीहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कसलाई तामा मनपर्छ कसलाई मन पर्दैन कमेन्ट गर्नु होला है त। साथीहरू खाना खाँदाखेरि हात चाटी चाटी खानुको मजा चाहिँ बेग्लै हुन्छ। हात चाटी चाटी कस्तो हात चाटी चाटी खाएको नभन्नु होला, मलाई त्यसरी खानु ओभर स्वाद लाग्छ क्या। कतिले त हात चाटी चाटी खाएको मन पराउनु हुन्न नि त होइन, तर मलाई चाहिँ के यस्तो पनि लाग्दैन, खान्छु, तर कतिलाई चाहिँ मन पर्दैन। अनि त्यसपछि चाहिँ हात चाटी चाटी खानुभन्दा पनि त्यो तरकारीहरू पकाएको सब्जी कन्ती हुन्छ नि, त्यो कन्तीमा झन् मुलमाल मोलेर खानु झन् ओभर मिठो लाग्छ। अब भिडियोमा त कन्ती ल्याएर खानेकुरा आएन है साथीहरू। यो चिप्सको साथीहरू हुन्छ नि भित्र खोक्रो हुन्छ नि त होइन, अनि यसरी खाना त्यहाँभित्र लगायो होइन, यसरी लगायो अनि यसरी खानु मिठो हुन्छ।
फेरि करेला तामाको ग्रेभी चाहिँ बरु सबै खाइन्छ होला है। यो अन्डा गरेको चाहिँ बरु नखाम्ला, किनभनेदेखिको यो आलु करेलाको नै ग्रेभी दामी भयो नि त। दुईटामा ग्रेभी ग्रेभी थियो र साथीहरू, आज मैले दाल लिइनँ। साथीहरू, अन्डा करीको ग्रेभी चाहिँ खानु सकिनँ ल, अन्डा चाहिँ खाइदिन्छु, तिनटै अन्डा खाइदिन्छु। साथीहरू, एकदमै मिठो भयो, सबै नै खाइसकेँ। नसकेको भनेको चाहिँ यो ग्रेभी चाहिँ खानु सकेन। यो हुन्छ नि, यो ओभर मनपर्छ क्या मलाई चाहिँ, त्यही भएर आलु करेलाको चाहिँ सब्जी सबै खाइसकेँ, अन्डा पनि तिनवटा त सबै खाइसकेँ, ग्रेभी मात्रै सकिने। ल त साथीहरू, मैले चाहिँ एकदम मिठो एकदम इन्जोय गरेर खाएँ सबै खानाहरू। साथीहरू, तपाईँहरूले पनि अहिलेसम्म मेरो भिडियो हेरेर इन्जोय लिनुभयो नि होला भन्दै आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पनि प्लिज सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, हजुरहरू सम्पूर्णलाई चाहिँ thank you, bye bye.